सबैजनाले माइक म्युट गर्नु होला एकछिन, अनि त्यसपछि हामी यो स्लाइड देखेको छ हैन?
छ सर।
हजुर, अब माइक सबैजनाले म्युट गर्नु होला। यो सकिसकेपछि अनि क्वेसन सोध्न सक्नुहुन्छ, Q&A हुन्छ। अनि त्यसपछि हामी चार्टमा नै, नेप्सेको चार्टमा, रियल चार्टमा नै गएर यसको प्र्याक्टिस पनि गर्छौँ। खास हामी यो अहिले त्यो सपोर्ट र रेसिस्टेन्टकोमा धेरै पोलमा चाहिँ धेरै भोटिङ भएको हुनाले सपोर्ट र रेसिस्टेन्टको बारेमा हामी सिक्छौँ। खासै त यो मेन यो सपोर्ट र रेसिस्टेन्ट भनेको मुख्य पनि हो, यो सेयर मार्केटको चाहिँ मुख्य पिल्लर यो सपोर्ट र रेसिस्टेन्ट हो। तर यो त्यति धेरै अब यो बेसिकमै यो हुन्छ, बेसिकै हो र एडभान्स पनि यसमा हुन्छ। अब यसको विभिन्न अरू अरू नाम आइसिटी हैन, एसएमसी, आरटिएम, अनेक नाम, नयाँ नयाँ नामहरू आएको छ। मुख्यतया सपोर्ट र रेसिस्टेन्ट हाम्रो पुरानो बेस भनेको चाहिँ हाम्रो सपोर्ट र रेसिस्टेन्ट चाहिँ डिमान्ड र सप्लाईमा आधारित छ। कसको माइक म्युट भएको छैन, म्युट गर्नु होला है। डिमान्ड र सप्लाईमा आधारित छ यो चाहिँ हाम्रो हैन। खास चाहिँ डिमान्ड र सप्लाई नै हो सपोर्ट र रेसिस्टेन्ट भनेको। जहाँ चाहिँ तपाईँको डिमान्ड हुन्छ त्यो चाहिँ हाम्रो सपोर्ट हुन्छ, सपोर्टमा धेरै डिमान्ड हुन्छ र रेसिस्टेन्टमा धेरै सप्लाई हुन्छ। अब यसलाई हामी अलिकति अहिले बुझेन भने लास्टमा सोध्नु होला। जस्तो यो चित्रमा देख्नु भएको छ हैन, यो चाहिँ तपाईँको पहिला हामीले चार्टमा चाहिँ हाई र लो हेर्ने र तपाईँको यो हाई भनेको के हो भने जुन ठाउँबाट यो सेल आइरहेको छ, जुन ठाउँबाट प्रफिट बुकिङ भइरहेछ, अब त्यो ठाउँ चाहिँ एज अ रेसिस्टेन्टको काम गर्छ भनेदेखि जुन ठाउँबाट चाहिँ तपाईँको बाई स्टार्ट भएको छ त्यो ठाउँमा चाहिँ एज अ सपोर्टको काम गर्छ। र यो support 1, support 2, support 3, resistance 1, resistance 2, resistance 3 भनेर भन्नुहुन्छ। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि जस्तो मानौँ हामीले यहाँनिर स्टार्ट गऱ्यौँ, यो सपोर्ट भयो। अब यो सपोर्टलाई चाहिँ के भयो भन्दा मार्केट अलिकति बेरिस भयो होइन, न्युजहरू चाहिँ जस्तै अब हिजो आज भएको जस्तै न्युजहरू चाहिँ ब्याड न्युजहरू आयो भनेदेखि चाहिँ यो सपोर्ट चाहिँ ब्रेक हुन्छ। यो सपोर्ट ब्रेक भयो भने तलको सपोर्टमा पुग्छ। अब यो माथिको सपोर्ट 1 भयो, त्यसपछि सपोर्ट 2मा पुग्छ र यो सपोर्ट 2 पनि ब्रेक भयो भने अर्को सपोर्ट 3मा पनि पुग्छ। म्याक्सिमम् तपाईँको सपोर्ट 3सम्म जान्छ, त्यो धेरै नै बेरिस भयो भने सपोर्ट 3 भन्दा तल जाने हो, नत्र त्यति धेरै तल चाहिँ जाँदैन, सपोर्ट 3 भन्दा तल चाहिँ खासै जाँदैन मार्केट। अब रेसिस्टेन्ट भनेको चाहिँ तपाईँको अब यो जुन सप्लाई आउने ठाउँ हो जहाँ चाहिँ प्रफिट मजाले हुन्छ र प्रफिट बुक गर्ने ठाउँ हो, त्यो रेसिस्टेन्ट हो। र यसरी रेसिस्टेन्टलाई पनि ब्रेक भएर यो रेसिस्टेन्ट 1लाई यसलाई ब्रेक भएपछि यो ब्रेकआउट सिग्नल बन्छ। अब ब्रेकआउट सिग्नल है, जस्तै अब हाम्रो यहाँनिर हामीले लिएको स्टकहरूमा अहिले जति पनि स्टकहरू अहिले चाहिँ यो बजार चाहिँ 3000 लगभग आसपासमा पुग्दाखेरि जति पनि बाई सिग्नलहरू आएको थियो त्यो सबै ब्रेकआउट सिग्नल हो। भन्नुको मतलब रेसिस्टेन्टलाई ब्रेक गरेपछि यो रेसिस्टेन्ट चाहिँ के हुन्छ भने आर बिकम एस हुन्छ कि आरबिएस भन्छ होइन। अब तपाईँको यो चाहिँ रेसिस्टेन्ट चाहिँ के हुन्छ भने सपोर्टमा चेन्ज हुन्छ। यसलाई चाहिँ यो पहिला रेसिस्टेन्ट थियो, त्यसपछि यो सपोर्ट हुन्छ। र हामीहरू के हुन्छ भनेदेखि तपाईँको हामीले चाहिँ यो चाहिँ के गर्छौँ, यो ब्रेकआउट हुन्छ। ब्रेकआउट भएपछि ब्रेकआउट हुँदा हुँदै हामी लिँदैनौँ होइन, र ब्रेकआउट भएर तपाईँको पुल ब्याक आउँछ र यो पुल ब्याकमा यहाँ तपाईँको यो सपोर्ट, यो चाहिँ सपोर्ट भएको हुन्छ, अहिले रेसिस्टेन्ट छ, यो माथि गएर सपोर्ट हुन्छ र यसको तल चाहिँ स्टप लस राखेर हामीले चाहिँ बाई गर्छौँ। यो चाहिँ तपाईँको पुल ब्याक बाई, सपोर्टको ब्रेकआउट बाई भनेर भनिन्छ। अब यो ब्रेकआउट बाईमा चाहिँ एकदमै धेरै रिस्क हुन्छ होइन। यो अब जस्तो बजार बुलिस भएर गइराख्दाखेरि चाहिँ यो एकदमै राम्रो हुन्छ, फेरि एकदमै राम्रो हुन्छ, यसले राम्रो काम गर्छ। तर ठ्याक्कै अहिलेको अवस्थामा चाहिँ के भइदियो भन्दाखेरि बजार चाहिँ 2970बाट बजार चाहिँ ब्रेक भयो। यसरी ब्रेक हुँदा तल आयो, तल आउँदाखेरि चाहिँ के भन्दा यो सबै जति पनि तपाईँको पुल ब्याक सपोर्टबाट ब्रेकआउट भएर पुल ब्याक लिएको होइन, विथ कन्फर्मेसन लिएको स्टकहरूको बाई पनि, बाई जोनमा लिएको बाई सिग्नल पनि सबै अहिले लगभग जम्मै नै 90% फेल भएको अवस्था छ अहिले।
अब यहाँनिर हेर्नु होला, माइक म्युट गरिदिनु होला है, माइक एकछिन म्युट गर्नु होला, एकछिन पछि खोल्नु होला माइक सकेपछि। अब यहाँ चित्रमा देखिएको जस्तो चित्रमा देख्नुभयो होला। अब यसमा के छ भन्दा सपोर्टको लेभल हैन, अब सपोर्ट भनेको त्यो हो कि price level where demand increase भनेको जुन ठाउँमा चाहिँ यो ठाउँहरूमा डिमान्ड चाहिँ इन्क्रिज भएको छ नि, अब यो सपोर्टमा चाहिँ डिमान्डको चाहिँ इन्क्रिज हुन्छ। र रेसिस्टेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि resistance level where supply increase भनेको यो एरिया भयो, यहाँ सप्लाई चाहिँ इन्क्रिज हुने। यसरी मार्केटको साइकल हुन्छ तपाईँको। यो चाहिँ अब एसएमसीको कन्सेप्टमा भन्दाखेरि एकुमुलेसन हुन्छ, अनि तपाईँको म्यानिपुलेसन हुन्छ, मार्कअप हुन्छ, डिस्ट्रिब्युसन हुन्छ, फेरि तल आउँछ मार्कडाउन हुन्छ, अनि फेरि तपाईँको लास्टमा यो साइडवेज हुन्छ, साइडवेज भएर फेरि एकुमुलेसन सुरु हुन्छ। अब सपोर्ट र रेसिस्टेन्टको अघि भनिहाल्यो होइन, तपाईँको यो तलको सपोर्ट हुन्छ, माथिको एरियामा रेसिस्टेन्ट हुन्छ। अब यो भनेको डिमान्ड र सप्लाईको कन्सेप्ट हो। अब तपाईँको यसरी जसरी अब डिमान्ड एकदम हाई हुन्छ होइन सपोर्ट लेभलमा, अब बायर चाहिँ हेभी, बायर हाबी हुन्छन्, बायर हाबी भएपछि तपाईँको यहाँ चाहिँ डिमान्ड बढ्छ र प्राइसको मूल्य चाहिँ माथि जान्छ। अब सप्लाई गर्ने मान्छे चाहिँ कम हुन्छ र तपाईँको किन्ने मान्छे बढी हुन्छ, बेच्ने मान्छे चाहिँ कम हुन्छ। अब यो अवस्थामा चाहिँ तपाईँ के हुन्छ, मार्केटको प्राइस चाहिँ बढ्दै गइरहेको हुन्छ। अब डिमान्ड जोनमा चाहिँ बायर्स एक्टिभली होइन एक्टिभ हुन्छन् भनेदेखि सप्लाई जोनमा चाहिँ सेलरहरू एक्टिभ हुन्छन्, जस्तै यो चित्रमा देखाएको जस्तै। अब अर्को ब्रेकआउट र ब्रेकडाउन। अब ब्रेकआउट भनेको के हो भने अघि मैले भनिसकेँ, त्यो सपोर्ट के अरे रेसिस्टेन्टलाई चाहिँ ब्रेक गरेर माथि जाने भोल्युम विथ भोल्युम। अब त्यहाँ हामीले हेर्नुपर्ने चाहिँ के के हो भन्दाखेरि त्यसको ब्रेकआउट हुँदाखेरिको भोल्युमको अवस्था कस्तो छ। अब एक दिनको मात्र भोल्युम भएर हुँदैन, एक दिनको मात्र भोल्युम छ भने त्यो फेक आउट हुने सम्भावना बढी हुन्छ। डे बाई डे भोल्युम चाहिँ हामीले 4-5 दिनको भोल्युम हेर्नुपर्छ। 4-5 दिनको भोल्युम चाहिँ इन्क्रिजिङ भइरहेको हुन्छ, हरेक दिन बढ्दै बढ्दै गइरहेको भोल्युम हुनपर्छ। र तपाईँको त्यसरी पावरफुल भोल्युमले माथि गएको छ भनेदेखि यो ब्रेकआउट चाहिँ सक्सेसफुल हुन्छ। र त्यस्तो सक्सेसफुल ब्रेकमा पनि हामीले जुन दिन ब्रेकआउट भएर माथि जान्छ त्यही दिन बाई गर्नु हुँदैन, त्यहाँबाट माथि जान दिने, कति माथि जान्छ माथि जान दिने र त्यसपछि मार्केट पुल ब्याक आउँछ। पुल ब्याक आएर त्यो तपाईँको त्यो पहिलाको रेसिस्टेन्ट थियो जसलाई ब्रेक गरेको थियो त्यो चाहिँ सपोर्टमा परिणत हुन्छ र त्यो सपोर्टमा आएर सपोर्टबाट ब्रेक इन भयो भने त्यो सिग्नल फेल भयो, त्यसलाई हामीले लिनु हुँदैन। र ब्रेक इन भएन त्यहीँबाट फेरि त्यसले चाहिँ माथि जान खोज्यो भनेदेखि हामीले पहिलो क्यान्डल बुलिस हेर्ने, पहिलो क्यान्डलमा बाई नगर्ने र दोस्रो क्यान्डलमा हामीले पहिलो क्यान्डलभन्दा माथि क्लोज भइसकेपछि दोस्रो क्यान्डलमा चाहिँ हामीले बाई गर्दाखेरि चाहिँ तपाईँको यो चाहिँ स्टप लसमा नआउने सम्भावना हुन्छ, यो चाहिँ सक्सेस हुने सम्भावना बढी हुन्छ। र अर्को तपाईँको ब्रेकडाउन हुन्छ होइन। ब्रेकडाउन भनेको चाहिँ अब के हो त भन्दाखेरि पहिला मजाले माथि गयो तर के भनेदेखि त्यो सस्टेन हुन सकेन, त्यहाँ मान्छेको नाफा धेरै थियो, प्रफिट धेरै थियो र सबैले त्यहाँनिर बेचेर के भने त्यो तपाईँको पहिला रेसिस्टेन्टलाई ब्रेक गरेर माथि गएको थियो, सपोर्ट भएको थियो, तर त्यो सपोर्टबाट फेरि मार्केट तल ब्रेकडाउन भएर त्यो फेरि रेसिस्टेन्टको रूपमा हुन्छ। यहाँ तपाईँको चित्रमा देख्न सक्नुहुन्छ। अब यो माथि यो ब्रेकआउट भयो, यो ठुलो क्यान्डल बन्यो, यो ठुलो क्यान्डल बनेर ब्रेकआउट भयो, यो ब्रेकआउट भयो। अब तपाईँको यहाँ माथि गयो, तर माथि गएर के भयो भन्दाखेरि तपाईँको सस्टेन भएन, ब्रेक इन भयो तल, यो ब्रेकडाउन भयो। अब यो चाहिँ तपाईँको सपोर्टबाट ब्रेकडाउन भएको हो, यो चाहिँ रेसिस्टेन्टबाट ब्रेकआउट भएको हो। ब्रेकआउट त भयो तर तपाईँको अब यो चाहिँ यो अर्को दिन हेर्दाखेरि यो भोल्युम फेरि त्यो अनुसारको भोल्युम आएन होइन, माथि सेलर चाहिँ हाबी भयो भने यो फेरि तल आयो भने यो ब्रेकडाउन पनि हुन्छ, यो फेक ब्रेकआउट हुन्छ।
अब ब्रेकआउटको इक्जाम्पल यसरी हुन्छ, तपाईँको यो मार्केट यसरी जान्छ। हामीले यो यसरी गएको मार्केट चाहिँ यसरी गएको छ भनेदेखि यो चाहिँ कन्फर्मेसन बढी हुन्छ क्या, किनभने यहाँनिर धेरै सङ्घर्ष गर्यो नि यसले, यहीँ सेल भयो त धेरै सेल भइसक्यो अनि यहाँ बायरहरू आए र यसरी तपाईँ एकैचोटि गएको भन्दा यसरी यहाँ एकदमै यसरी सङ्घर्ष गरेर गएको छ भने चाहिँ त्यसपछि ब्रेकआउट भयो भने यो फर्किने चान्स कम हुन्छ। यहाँ रिटेस्ट गर्यो, यहाँ रिटेस्ट गर्यो, तर रिटेस्ट चाहिँ कहाँ भयो तपाईँको यो सपोर्टभन्दा माथि नै भयो, पहिलाको रेजिस्टेन्स अहिलेको सपोर्ट। अब फेक ब्रेकआउट कसरी चिन्ने, फेक ब्रेकआउट चिन्ने तरिका। अब प्राइस चाहिँ के भएको हुन्छ भन्दा तपाईँको प्राइस माथि गएको हुन्छ होइन, सपोर्ट त्यो पहिलाको रेसिस्टेन्ट अहिले पछि सपोर्ट भयो हुन्छ, त्यो सपोर्टभन्दा माथि गएको हुन्छ, रेसिस्टेन्टभन्दा माथि गएको हुन्छ, बट त्यो चाहिँ के हुन्छ भन्दा त्यो फर्केर आउँछ कि फेरि। किन फर्केर आउँछ? सेलर हाबी हुन्छ, सेलर हाबी भएपछि तपाईँ फर्केर आउँछ र तपाईँको फेरि तपाईँको त्यो चाहिँ सपोर्ट बनाएको थियो, त्यो सपोर्टलाई फेरि त्योभन्दा तल जान्छ, त्यो तल गएपछि चाहिँ फेरि माथि आउनु सक्दैन र त्यो फेरि रेसिस्टेन्टमा परिणत हुन्छ। त्यसमा के हुन्छ, भोल्युम चाहिँ लो हुन्छ, भने भोल्युम धेरै हुँदैन। अब एक दिन पहिलो दिन ब्रेकआउट हुने दिन भोल्युम धेरै पनि हुनसक्छ, तर पछि त्यसको भोल्युम घट्दै जान्छ भनेदेखि त्यो ब्रेकआउट चाहिँ फेक ब्रेकआउट हुन्छ। अब त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि स्टप लस हन्टिङ हुने सम्भावना बढी हुन्छ र स्टप लस हन्टिङ प्याटर्न्स भन्छ र त्यसमा चाहिँ विक रिजेक्सन हुन्छ। विक भनेको चाहिँ धागो जस्तो हुन्छ नि, मैनबत्तीको धागो जस्तो, त्यसलाई चाहिँ विक पनि भनिन्छ, स्याडो पनि भनिन्छ। अब फेक ब्रेकआउटको इक्जाम्पल यस्तो हुन्छ। अब यहाँ तपाईँको ब्रेकआउट भयो, तर यहाँबाट फेरि तल आयो, यो चाहिँ फेक ब्रेकआउट भयो। अब हामी चाहिँ चार्टमै हेर्छौँ यो सपोर्ट र ब्रेकआउटको फेक ब्रेकआउट, सक्सेसफुल ब्रेकआउटको इक्जाम्पल भएको हामी चार्टमै प्र्याक्टिस गर्छौँ र केही बुझ्नुभएको छैन भने सोध्न सक्नुहुन्छ है।
सर यो भल्युम सहित आएन भने चाहिँ नि फल्स ब्रेकआउट हुने सम्भावना धेरै हुँदो रहेछ क्या है?
हजुर हो, भोल्युम छैन भने त धेरै नै सम्भावना हुन्छ फल्स ब्रेकआउट हुने। तर पहिलो दिन भोल्युम सहित पनि गएर पनि झुक्याउन सक्छ कि।
त्यही त।
जस्तो के हुन्छ भने, जस्तो तपाईँको यसमा हामी उसमा हेर्न सक्छौँ कि अस्ति जिएलएचमा हेर्नुभयो भने पुरै भोल्युमसहित ब्रेकआउट भयो, तर त्यो बिस्तारै तल आइदियो कि, फल्स भइदियो कि, ब्रेकआउट सक्सेसफुल भएन।
हजुर।
एक दिनको भोल्युम मात्र हेरेर भयो भने तपाईँ जिएलएचको हजुर,
जिएलएसको? ए त्यही त।
तर त्यो जिएलएचको सक्सेस हुन्थ्यो, तर यो मार्केट घटेको भएर नभएको हुन चाहिँ
भनेपछि माथि लाने हिसाबले ब्रेकआउट गरेका होला तर चाहिँ सिचुएसन अर्कै भयो।
हो माथि लाने हिसाबले हो ब्रेकआउट गरेको उनीहरूले, तर के भने मार्केट घटेको हुनाले सक्सेस भएन। जस्तै यहाँ जिएलएचको हेरौँ न, जिएलएच
जस्तो सुकै ठुलो खेलाडी पनि पछाडिन सक्ने सम्भावना हुन्छ।
मजाले हुन्छ, मजाले हुन्छ। मार्केटले साथ दिएन भने त एगेन्स्टमा गयो भने त जस्तो सुकै ठुलो खेलाडी पनि फस्ने सम्भावना हुन्छ नि।
ए
अहिले तपाईँको अहिले फसिरहेछ नि, अहिले स्मार्ट मनीहरू पनि फसिरहेछ अहिलेको अवस्थामा। जस्तै यो दिनको क्यान्डल हेर्नु न, मजाले फसिरहेछ अहिले।
हो है।
यो हरियो क्यान्डल देख्नु भएको छ?
ल हेर्नु यहाँ
हजुर हजुर,
यो हो, यो क्यान्डलमा फस्यो नि, यो क्यान्डलले फसायो नि मान्छेलाई।
त्यही त।
ल हेर्नु, अब यसमा चाहिँ कसले चाहिँ गर्यो भन्दाखेरि जसको पहिल्यैदेखि थियो नि, जसको पहिलादेखि थियो नि, पहिल्यै यसको सेयर थियो भनेदेखि अब उसले चाहिँ यहाँ मजाले यहाँनिर प्रफिट कमायो।
फसायो। पहिले
उसले यहाँ बेच्यो नि, उसले होइन, उसले यहाँ बेच्यो, यो एरियामा कमायो।
त्यही त।
अब यो तपाईँको हामीले सपोर्ट र रेजिस्टेन्स हेर्नको लागि पहिला हामी हाई र लो मार्क गर्नु पर्यो। जस्तै यो हाई र लो यसको हेरौँ, जिएलएचकै हेरौँ। ल हेर्नु, अब यो माथिको यो हाई भयो, यो हायर हाई, अनि यहाँ तपाईँको हायर लो। अब हामीले सपोर्ट र रेजिस्टेन्स कहाँबाट हेर्ने त भन्दाखेरि यो तलको यो सपोर्ट भनेको तलको तपाईँको टच गर्ने, कम्तीमा पनि यहाँ चाहिँ दुई ठाउँमा मिनिमम दुई ठाउँमा टच भएको हुनुपर्छ। जस्तो हजुरको यहाँ ट्रेन्ड लाइन लिने, ट्रेन्ड लाइन लिएर अब यहाँलाई टच गरौँ, यो सपोर्ट भयो नि हाई, हेर्नु यो एउटा सपोर्ट भयो। अब यो मार्केट झरेपछि यो रेसिस्टेन्ट भयो,
झरेपछि रेसिस्टेन्स भयो है।
हजुर झरेपछि रेसिस्टेन्ट हो। अब ब्रेकआउट हुँदा त यो त सपोर्टै भएको थियो नि, यो ब्रेकआउट भयो, यो त सपोर्ट भएको थियो। यसलाई चाहिँ तपाईँको आरबिकेएमएस पहिला रेसिस्टेन्ट थियो, अब यो ब्रेकआउट भएपछि यो सपोर्ट भएको थियो, तर झरेपछि चाहिँ यो रेसिस्टेन्ट भयो कि, यो रेसिस्टेन्ट भयो। अब यहाँबाट झरेपछि यहाँ पनि रेसिस्टेन्ट बन्यो कि अर्को, यहाँ हेर्नु न, अब यहाँ पनि बन्यो नि त, यहाँ यो हाईबाट। केही कन्फ्युज भएको छ भने सोध्नु होला है। यो सपोर्ट र रेसिस्टेन्ट यसरी हामीलाई कुनै पनि सफ्टवेयरै चाहिँदैन कि। अब यो जस्तै हामी यो फ्री यो सबै यो चार्टहरू त सबैहरूले फ्रीमै दिएको छ चार्ट त होइन, हामीले कुनै पैसा तिर्नै पर्दैन यसको लागि, हामीले यति नै थाहा पाए हुन्छ। अब यहाँनिर यहाँ रेसिस्टेन्ट बनाएको छ, अब योभन्दा तल पनि यहीँ बनेको छ रेसिस्टेन्ट, हेर्नु यहाँ पनि बनेको छ, यहाँ पनि टच हुन्छ, यहाँ पनि बनेको छ, अब यहीँ पनि बनेको छ,
त्यही त।
ल यहाँ पनि रेसिस्टेन्ट बनेको छ। ल हेर्नुहोस्,
हजुरले त हरेक स्टकको हरेक दिनमा मिनेट our है सबै यो रेसिस्टेन्स यो चाहिँ लिनुहुन्छ होला नि होइन, ट्रेन्ड लाइन
अब मैले सबैको हेर्छु, मैले यसरी खिचेर हेर्नु पर्दैन, मैले हेर्ने बित्तिकै थाहा पाउँछु कि।
एनालिसिस। एनालिसिस।
हजुर मैले प्रायः म यो खिच्नै पर्दैन कि, यो यसो हेरेर थाहा भइहाल्छ। यो हाई तपाईँको यो हाई हेर्ने लो हेर्ने कि, हाई र लो हेर्ने, यो सपोर्ट हेर्दाखेरि थाहा भइहाल्छ नि, त्यो डिपली हेर्नै पर्दैन कि। जस्तो तपाईँको अब थाहा भइहाल्छ।
थाहा भइहाल्छ।
अब जस्तै हजुरको अब यसलाई यहाँ गर्ने हो भने यहाँ ट्रेन्ड लाइन, यसले ट्रेन्ड लाइन के छ, ल हेर्नु यसले यहाँनिर खिचिदियो नि। अब कहिलेकाहीँ चाहिँ यो इन्डिकेटरहरूले खिचेको चाहिँ अलि मिस्टेक पनि हुनसक्छ, त्यही भएर आफूले पनि हेर्नुपर्छ कि, अलिअलि मिस्टेक तलमाथि हुन्छ कि इन्डिकेटरहरूकोमा। अब यसरी तपाईँको अब सपोर्ट र रेसिस्टेन्ट भयो होइन, अब यो सपोर्ट भयो, कम्तीमा पनि दुईवटा टच हुनुपर्छ कि, दुई ठाउँमा टच। यो सपोर्ट र रेसिस्टेन्ट चाहिँ तपाईँको जति धेरै टच भयो त्यति धेरै स्ट्रेन्थ हुन्छ कि, त्यति बलियो हुन्छ कि। जस्तै यहाँ पनि त छ नि
अनि यो धर्का तान्न अल्छी लाग्नेलाई के के मलाई एकदमै बोर लाग्छ क्या यो धर्का तान्ने चाहिँ।
धर्का होइन, धर्का तान्न त के अल्छी भन्नाले यस्तो हो, यहाँ तपाईँको यो सपोर्ट रेसिस्टेन्ट त यहाँ जहाँ पनि प्रायः दिइ नै रहेको हुन्छ, यहीँ थिच्यो भने आइहाल्छ नि, यतिकै आइहाल्छ नि यो सपोर्ट रेसिस्टेन्ट त। अब अरू अरू चाहिँ आफूले तान्ने हेर्नु।
मलाई चाहिँ एकदमै बोर लाग्छ क्या यो धर्का तान्ने काम चाहिँ।
हजुर ल अब सपोर्ट र रेसिस्टेन्टको त हजुरको ल अब यो भइगयो नि, यो तपाईँको अब हामीले भनेको यहाँनिर बाई सबभन्दा राम्रो बाई अब कहाँ हुन्छ त, यो तलको सपोर्टमा हुन्छ नि, जहाँ टच भएको छैन त्यो राम्रो हुन्छ नि। जस्तो अब जिएलएचको एकदम स्ट्रङ बाई भनेको कहाँ देखिन्छ त, यो एरियामा देखिन्छ, यो एरियामा देखिन्छ, यो सबभन्दा तलको यो यसमा यो एरियामा हामीले किन्यो भने यो स्ट्रङ भयो। अब यो त टच भइसकेको छ नि त यहाँ होइन, यो एकचोटि टच भइसकेको चाहिँ तपाईँको त्यो चाहिँ बलियो हुँदैन कि, कमजोर हुन्छ कि।
207।
यो मिटिगेट भन्छ कि, यसलाई मिटिगेट भन्छ। यो मिटिगेट भइसक्यो नि यो सब।
सर यो चार्ट चाहिँ कहाँबाट लिन्छ सर? सरी, मैले
हजुर,
यो चार्ट चाहिँ कहाँबाट हेर्छ सर? कहाँ केबाट हेर्छ? कुनै साइट, वेबसाइट अथवा कतै मतलब चाहिँ एप्लिकेसन अथवा कहाँबाट हेर्ने यसलाई यो चार्टलाई चाहिँ?
यो चार्ट भन्नुभएको चार्ट जुनबाट
अल्फाबाट नै आउँछ।
हजुर हजुर, जुन यो छ नि।
नै आउँछ तपाईँको, सेयर अल्फामा पनि आउँछ, सेयर हबमा पनि हुन्छ तपाईँको, अब यो लगानी सूत्र .com पनि हुन्छ, नेप्से अल्फामा पनि हुन्छ, चुकुल.कममा पनि हुन्छ, धेरै छ यस्तो, जेमा जेमा हेर्दा नि मिल्छ,
नेप्से अल्फामा।
हजुर,
जेमा पनि हेर्न मिल्छ।
सर त्यो यो हजुरले अघि यो जुन ब्ल्याक कलरको स्ल्यान्टिङ लाइन, यो ट्रेन्ड लाइन ड्र गर्नुभएको थियो नि,
हजुर हजुर,
यो ट्रेन्ड लाइन चाहिँ यो ट्रेन्ड लाइन चाहिँ ड्र गर्न आउँदैन सर मलाई। एकचोटि हजुरले फेरि एकचोटि देखाइदिनुहुन्छ?
ल हुन्छ, म यसलाई हटाइदिन्छु, हेर्नु है त, ड्र हटाइदिन्छु। ल अब हटाइदिएँ नि त।
हुन्छ सर।
ल हेर्नुहोस्, अब यसमा हामीले केही हेर्नु पर्दैन।
हुन्छ।
अब यसमा के हेर्ने भने हाई र लोमा यसमा। ल अब यसलाई अझै सानो बनाउनु कि, अब यसलाई तपाईँको एकदम इजिली तपाईँलाई देखिनको लागि अझै यो तपाईँको यो जुन क्यान्डल छ नि, यो क्यान्डलमा जानुहोस्, यो क्यान्डल देख्नु भएको छ नि होइन, यो क्यान्डलमा जानुहोस्, यो लाइन लगाइदिनुहोस् है एकचोटि। ल हेर्नु, लाइन चार्टमा इजिली देखिन्छ कि यहाँ।
ए हजुर सर।
ए अब यो ठ्याक्कै यसको माथि खिचिदिनु, यो तपाईँको यो लिनुहोस्, यो सबभन्दा सजिलो यो होरिजेन्टल लाइन भन्ने लिनु के होइन, होरिजेन्टल लाइन भन्ने लिनु, यसको माथि राखिदिनु।
ए हजुर।
ल यो सपोर्ट, यो रेसिस्टेन्ट भयो, यसको माथि राखिदिनु।
ए हजुर।
फेरि यहाँ लिनु पऱ्यो होइन, पालो पालो। यहाँ तपाईँ होरिजेन्टल लाइन लिनु अनि यहाँ राखिदिनु। ल यो अर्को रेसिस्टेन्ट भयो, अनि त्यसपछि फेरि लिनु पऱ्यो होरिजेन्टल लाइन लिनु, अब अर्को कोरौँ। ल अब यसको माथि राखौँ सबभन्दा टुप्पोमा होइन। ल यो पनि भयो।
हजुर।
अब यसको सपोर्ट हेरौँ। सपोर्ट भनेको तलको टच, तलको टच समात्ने कि, तलको टच कहाँ छ त, यहाँ छ नि।
हजुर हजुर हजुर।
यो लामो लाइन पनि सजिलो हुन्छ, यो होरिजेन्टल लाइन भन्ने छ कि, यो लिनु कि सजिलो हुन्छ। यो यहाँ टक्क राखिदिनु।
हजुर।
ल ल हेर्नु, अब यहाँ सपोर्टी यहाँ छ नि, सपोर्टी अब यहाँ सपोर्टमा आउन लाग्छ यो होइन।
हजुर।
अनि त्यसपछि अर्को तलको सपोर्ट कहाँ छ, यो सपोर्टहरू बुझिसकेपछि म तपाईँहरूलाई पछि म यो एसएमसी र के अरे आइसिटी कन्सेप्टहरू छ, त्यो कन्सेप्टहरू पनि सिकाउँछु म बिस्तारै। अहिले भन्यो भने नबुझ्न सक्नुहुन्छ, पहिले यो क्लियर हुनु सपोर्टहरूको, अनि अर्को दिन त्यो सिकाउँला।
हो, एसएमसी सुन्नुभयो? एसएमसी सर है।
एसएमसी त्यो भिडियो मैले हजुरको रेकर्डिङ भिडियो छ नि म्याडम, त्यो रेकर्डिङ भिडियोमा एसएमसीको क्लासहरू पनि छ, सबै छ, हेर्नु होला होइन, त्यो सबै हेर्नु होला।
हजुर।
अनि पछि त्यो यो हाम्रो फ्राइडे क्लासमा पनि
ए
सर यो अहिले हजुरले ड्र
त्यसको
युट्युबमा,
गर्नुभएको यो सपोर्ट रेजिस्टेन्स भयो होइन?
हजुर
युट्युबमा सर, युट्युबमा।
युट्युब मैले त्यो ऊ दिएको छु नि, लिङ्क दिएको छु नि हजुर, मैले उसमा पनि राखिदिएको छु, मैले वाच लिस्ट ग्रुपमा पनि राखिदिएको छु। त्यो युट्युबमा सिधै गएर हजुरले भेट्नुहुन्न, त्यो लिङ्कबाट जानुपर्छ कि, लिङ्कबाट।
ए युट्युबमै हो।
युट्युब चाहिँ युट्युबमै हो, तर तपाईँले बिना लिङ्क चाहिँ भेट्नुहुन्न कि युट्युबमा त्यो भिडियो।
ए ए
त्यो चाहिँ
ए हो।
पेड हो क्या त्यो, पेड हो। तपाईँले लिङ्कबाट गयो भने मात्रै त्यो भिडियो तपाईँले हेर्न भेट्नुहुन्छ होइन, बिना लिङ्क जानुभयो भने त्यो पनि देख्नुहुन्न क्या त्यो।
एउटा प्राइभेट च्यानल जस्तो छ
त्यो लिङ्क मैले ग्रुपमा राखिदिएको छु, वाच लिस्ट ग्रुपमा राखिदिएको छु।
त्यो एउटा प्राइभेट च्यानल जस्तो छ।
हाम्रो वाच लिस्टको ग्रुपमा छ म्याडम, वाच लिस्टको ग्रुपमा सरले सेयर गरिदिइसकेछ, त्यो चाहिँ हेर्न मिल्छ कि लिङ्कबाट।
त्यहाँ गएर क्लिक गर्नु न, त्यो लिङ्कबाट जानु
ए ल म हेर्।
मैले चाहिँ राम्रोसँग सबै हेर्नै पर्ने छ त्यो 15 दिनको हप्ता क्लास भएको थियो
ल हेर्नु, ल ल अब हेर्नुहोस् त यहाँ।
युट्युबतिर गयो भने हामी कता कता मेसेज मिल्दैन,
नि, त्यो चाहिँ मैले पुरै हेर्नै पर्ने।
हजुर म त्यही भएर वाच लिस्ट ग्रुपमा राखिदिएको छु।
हाम्रो वाच लिस्टको ग्रुपमा छ, त्यसबाट सजिलो हुन्छ।
ल हेर्नु त, यहाँ के यहाँ बुझ्नु भएको छ, केही कन्फ्युजन छ भने भन्नु है। ल हेर्नु, मैले सबै यहाँ तलको यो जति तलको टच छ त्यो के हो, सपोर्ट भयो, माथिको टच के भयो, रेसिस्टेन्ट भयो। ल हेर्नुहोस्, यहाँ तल अर्को पनि टच छ नि त, हेर्नु
हजुर।
तलै रहेछ।
हजुर। ल हेर्नु, यहाँसम्म छ। ल हेर्नु,
सर मैले यो त बुझेको छु, जुन स्ल्यान्टिङ लाइनहरू हजुरले ड्र गर्नुभएको थियो नि अघि, जुन ट्रेन्ड लाइन भनेर जुन अपवर्ड गएको, डाउनवर्ड गएको, क्रसिङ भएको लाइन आएको थियो नि, हो यो लाइन चाहिँ म खिच्न आउँदैन कि सर।
हजुर हजुर, ए मतलब तपाईँले ट्रेन लाइन भन्नुभएको?
हजुर, यो मलाई सपोर्ट रेजिस्टेन्स चाहिँ आउँछ सर।
ट्रेन्ड लाइन नै हो सरले भन्नुभएको।
ल ल हेर्नु अब, ल म यो हटाइदिएँ, ल ट्रेन लाइन हेरौँ है त।
यो जिगज्याग भएको जिगज्यागलाई चाहिँ ट्रेन लाइन भन्छ सर। यो जिगज्याग भएर गएको ट्रेन लाइन।
होइन यो यो होइन ट्रेन लाइन भनेको तपाईँको यो हो कि यहाँ ट्रेन लाइन, यो ट्रेन लाइन भनेको यो रेखा हो कि।
म त यस्तो त केही बुझेको छैन, भिडियो हेर्छु।
अब तपाईँले यता लाने होइन, यता लाने, सिधा पनि ल्याउनु मिल्छ।
हजुर।
अब तपाईँलाई म यो सजिलो तरिका सिकाइदिन्छु। तपाईँले के गर्नु भनेदेखि यो अल्टसँग टी राख्नु,
त्यो जिगज्यागलाई सोझ्याउने चाहिँ ट्रेन्ड लाइन।
जस्तै अल्टसँग टी राख्नु होइन, अल्ट टी गर्नु कि, अल्ट टी गर्नु अनि ट्रेन लाइन लिनु, ट्रेन लाइन लिनु, जस्तै यहाँबाट ट्रेन लाइन खिच्नु।
ए हजुर हजुर,
यो के भयो हजुरको, यो के, यसलाई के भनिन्छ, यो के हो हजुरको इम्पल्स भयो क्या। यो इम्पल्स भनेको अब तपाईँको यो के भयो हजुरको, यो सपोर्टबाट रेसिस्टेन्टमा गयो होइन, यहाँ रेसिस्टेन्ट छ नि यहाँ। जस्तै अब यो सानो बनाउनु भयो, यो सानो लिनुहोस् सिधा गर्नु होइन त।
ए हजुर, हो हो हो।
अब यो के भयो हजुरको, यो रेसिस्टेन्ट हो नि त यो होइन, यो अलि टच गरौँ अलि राम्रो, यो रेसिस्टेन्ट हो नि।
अँ, हो
अब यहाँबाट मार्केट सुरु भएको यो सपोर्ट यहाँ हो नि त, यहाँ तल यहाँ ट्रेन लाइन, यो ट्रेन लाइन भन्ने चाहिँ यो ट्रेन लाइन लिनु अनि यहाँ सट्ट खिच्नु होइन, यो माथि यो सपोर्ट हो नि त,
हजुर हजुर, हो
यो सपोर्ट भयो। यहाँबाट के हो, मार्केट उठ्यो होइन,
हो
मार्केट उठ्यो। अब यो गएको चाहिँ के भयो भन्दा यो चाहिँ बुलिस भएर गएको नि त होइन।
हजुर
अब यो एरियामा चाहिँ के हुन्छ नि, तपाईँको एसएमसी कन्सेप्टमा अर्डर ब्लक भन्ने सुन्नुभएको छ?
हजुर, हो
अर्डर ब्लक भन्ने हो, यहाँनिर अर्डर ब्लक हुन्छ कि यो एरियामा, यो जुन इम्पल्स भएर माथि गएको छ नि, अब यो भनेको चाहिँ डिमान्ड जोन हो क्या, यो एकदम डिमान्ड जोन हो, बुझ्नुभयो?
हो, अर्डर ब्लक। हजुर।
यो डिमान्ड जोन हो, यहाँ हाइली डिमान्ड छ। यहाँ तपाईँको अहिलेसम्म मिटिगेट भएको छैन यो डिमान्ड, यहाँसम्म मार्केट आएको छैन। यहाँ त यदि के गरी यो मार्केट यहाँनिर आयो भने तपाईँ यस्तो बाइङ आउँछ नि यहाँ तपाईँको एकदम बाहिर एकदम एट्र्याक्सन हुने ठाउँ हो कि यो।
सर म अहिले ठ्याक्कै त्यस्तै सिचुएसन खोजीमा छु सर।
हजुर
अब तर म अहिले त्यही सिचुएसनको खोजीमा छु कि अहिले जुन हजुरले एक्सप्लेन गर्नुभयो नि,
भन्नु न। हजुर
सबैको लागि फाइदा त हुँदैन, तर मैले आफ्नो पर्सनल कुरा राखेँ है। लगानी गर्नेहरूलाई त त्यहाँ आउँदाखेरि त मार्केट त धेरै भइसकेको हुन्छ होइन, घाटा भइसकेको हुन्छ।
हजुर,
तर यो जुन सिचुएसन अहिले एक्सप्लेन गर्नुभयो हजुरले लास्ट टाइममा, त्यो सिचुएसन चाहिँ मैले अहिले खोजिरहेको सिचुएसन जस्तै परेको छ।
ल यहाँ हेर्नु है त, यहाँ फेरि हेर्नुहोस्, यहाँ तल के छ, ऊ यहाँ हेर्नुहोस्, हो यो के हो, यो पनि सपोर्ट हो नि होइन त।
यो मेरो लागि बहुत इम्पोर्टेन्ट हो अहिले। हजुर
अब यहाँ के भयो भन्दाखेरि हजुरको
हजुर
ल अब यो रिट्रेसमेन्ट पुल ब्याक भन्छ नि, पुल ब्याक भनेको यो हो, यी पुल ब्याक भयो,
फुल त्यही।
हो यो पुल ब्याक हो है। अब यहाँबाट तपाईँको यो मार्केट चाहिँ तल आयो भने ब्रेक डाउन भयो क्या, बुझ्नुभयो? यो पुल ब्याक यहाँ झऱ्यो भने यो सपोर्टबाट तल आयो भने ब्रेक डाउन भयो क्या। अब पुल ब्याक इन्ट्री कहाँ लिने हो त, पुल ब्याक इन्ट्री कसरी लिने, ल हेर्नु है त, पुल ब्याक इन्ट्री कसरी लिने। यो के हुनु पर्यो, पुल ब्याक इन्ट्री लिनको लागि यहाँ तपाईँको यहाँबाट यहाँनिर यसरी जान्छ होइन मार्केट।
हजुर हजुर।
अब हामीले पुल ब्याक इन्ट्री भनेको यहाँबाट यो आउँदा आउँदा किन्ने होइन कि, यहाँबाट जान्छ अलिकति माथि जान्छ, यो यहाँसम्म पुग्दैन, कस्तो हुन्छ नि यहाँ यतिसम्म जान्छ के, अनि यतिसम्म गएर फेरि आउँछ तल, अनि हामीले लिने भनेको यहाँ आउँछ, त्यसपछि यो माथि जाँदाखेरि अब लिने हो कि, अब यहाँबाट लिने हो यहाँ।
सर यसलाई एकचोटि रिपिट गर्नु,
हस्
एकचोटि रिपिट गरिदिनुहोस् न यसलाई।
त्यो माउस नै राम्रोसँग देखाएन मेरो,
अँ हो, माउस राम्रोसँग देखेको छैन कि सर।
माउस देखिएन के?
माउस देखेको छैन सर।
अहिले देखेछ,
हो सर, म नि त्यही कता हो कता हो घुमाएको घुमाइछु, आँखा देख्दैन।
अहिले देखेछ, अहिले देखेछ, हेर्नु त
माउस कहाँ गयो नि?
अहिले देखेछ।
अहिले घरिघरि देखेछ सर, हो अहिले देखेछ देखेछ।
अहिले माथि गयो, अहिले गयो।
मैले ठुलो बनाइदिएँ अलिकति, जुम गरेँ।
त्यो माथि गोलो टिको टिकको।
माथि।
हजुर,
ए जस्तो अब तपाईँको यहाँ थियो, यहाँबाट मार्केट यहाँ गयो, यसलाई
हजुर हजुर, अब आयो।
हजुर,
हजुर
यो के भयो भन्दाखेरि
अहिले देखेँ सर, अघि देखिँदैन।
हजुर
ब्रेक भयो नि यहाँ होइन, यो रेसिस्टेन्ट ब्रेक गरेर मार्केट माथि गयो नि होइन, माथि गयो।
हजुर, यहाँ ब्रेक भयो।
अब हामीले पुल ब्याक इन्ट्री कहाँ लिन्छौँ भन्दाखेरि यो एरियामा लिने हो कि यहाँ तपाईँको आयो नि, ल हेर्नु यो यहाँ आयो नि, यसरी आयो, यहाँ आएर तपाईँको यहाँ अब यहाँबाट फर्क्यो, हामीले यहाँनिर लिने होइन, यहाँनिर लिने, यहाँनिर लिने हो।
हजुर हजुर, यहाँ चाहिँ फेरि माउस, यहाँ माउस देखाउँछ।
हजुर यहाँ देखिएछ,
ओके ओके, अलिकति माथि जानै दिनु पर्छ।
ल पखाउनुहोस् है यहाँ, ल यसलाई म क्यान्डल बनाइदिन्छु, अझ देखिन्छ, क्यान्डलमा लगिदिन्छु।
हजुर,
सर हजुरले त्यो जुम गरेर देख्दाखेरि चाहिँ देखिन लाग्छ अगाडिपट्टि, फेरि हजुरले फेरि त्यो जुमकै बेला क्रसलाई कर कर त्यहाँ उता गर्दाखेरि चाहिँ देखिरहेन कि।
ल अहिले क्यान्डल देखियो होला नि, क्यान्डल त देखियो होला नि,
हराइरहेको हराइरहेको छ।
देखेछ सर अहिले।
त्यहाँनिर
ल क्यान्डलबाट देखिन्छ राम्रोसँग, म क्यान्डलबाटै गरिदिन्छु। ल अब यो
ए क्यान्डल र यो जिगज्याग चाहिँ सेम हो सर?
सेम हो, सेम हो, सेम
जिगज्याग लाइन र यो क्यान्डल चाहिँ त्यो जिगज्यागको बदला यो क्यान्डल बनाइस।
क्यान्डल। हजुर यो क्यान्डलमा हेर्न सजिलो हुन्छ, त्यो जिगज्यागमा चाहिँ लाइन हेर्न सजिलो हुन्छ कि। जस्तो जानु यो जिगज्यागमा, अब यहाँ जानुहोस्, यो क्यान्डलमा जानुहोस्, यहाँ जिगज्याग छ कि यो हेर्नुहोस् होइन।
हजुर।
अब यसलाई ट्रेन लाइनै खिच्न पर्दैन कि, सजिलो हुन्छ कि हेर्नु।
हजुर।
यहाँबाट हेर्नु हो भने जस्तो अब एकदम सजिलो भयो, ट्रेन लाइनै चाहिँदैन क्या, ट्रेन लाइन नै हटाइदिउँ है, रिमुभ ड्रइङ, एकदम सजिलो हुन्छ कि यसले आफैले।
ओके
ल हेर्नु, यसलाई सानो बनाउने। अब जस्तै यहाँ
सर, यो पुल ब्याक भन्नाले चाहिँ यो बाउन्स मैले डिस्टर्ब गरेँ सर।
पुल ब्याक भनेको चाहिँ
यो पुल ब्याक भन्नाले अहिले के बुझ्नु भयो, यो मार्केट बाउन्स भएको अवस्था बुझ्नु पऱ्यो नि त,
हो, तपाईँको पुल ब्याक भनेको दुईवटा हुन्छ, पुल ब्याक भनेको दुईवटा हुन्छ कि, एउटा तपाईँको रेसिस्टेन्ट ब्रेक भएर भएको पुल ब्याक हुन्छ होइन, अर्को चाहिँ सपोर्टमा ठोकिएर माथि आएको बाउन्स भएको पुल ब्याक हुन्छ कि, दुईवटा हुन्छ कि।
थोरै बाउन्स भएको अवस्था। हजुर, एउटा
जस्तै अब हजुर
माथि गएको। ओके, मैले चाहिँ दोस्रो बुझेँ सर।
कुन सपोर्टवाला बुझ्नुभयो तपाईँले?
ओके, मैले चाहिँ दोस्रो बुझेको छु। हजुर, मैले चाहिँ सपोर्ट
सपोर्टवाला। अब जस्तै यहाँ पुल ब्याक हेर्नु है, यहाँनिर रेसिस्टेन्ट जस्तो अहिले जति पनि जुन यो 3000 को आसपास हुँदाखेरि जति पनि इन्ट्री लिएको इन्ट्रीहरू चाहिँ फसिरहेछ नि, ट्र्याप भइरहेछ नि, यसलाई बुल ट्र्याप भन्छ के, बुझ्नुभयो?
पहिलोको चाहिँ, हजुर, पहिलो त्यो।
अब यो बुल ट्र्याप कसरी भयो ल हेर्नुहोस् है, यो हरियो क्यान्डल देख्नु भएको छ नि,
हजुर सर, बुल ट्र्याप भन्छ है।
बुल ट्र्याप भन्छ क्या, बुल ट्र्याप होइन। अब यो बुल ट्र्याप कसरी भयो यहाँ हेर्नु, यो ठुलो क्यान्डल हेर्नु, यो हरियो क्यान्डल देख्नु भएको छ नि है, यो हरियो हो, यो ठुलो क्यान्डल, यो हरियो ठुलो क्यान्डल कहाँबाट सुरु भएको थियो?
हजुर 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 सर, ठुलो जान्छ।
287बाट सुरु भएको थियो, एकै दिनमा कहाँ पुग्यो? 322 पुग्यो क्या एकै दिनमा। कति बढ्यो त तपाईँको? 287बाट 322 भनेपछि तिसरीभन्दा नि बढी बढ्यो नि होइन, एकै दिनमा हो। अब यस्तो बेलामा चाहिँ कस्तो मान्छेले पैसा कमाउन सक्छ भन्दाखेरि, यस्तो बेलामा तपाईँसँग अलरेडी सेयर छ, यतातिर किन्नु भएको छ, यो लाइनतिर किन्नु भएको छ, तर तपाईँको यो दिनमा के भयो भन्दाखेरि झ्याप्प बढ्यो, तपाईँले यहाँ माथि बेच्न पाउनुभयो नि, तर तपाईँले यही दिनमा किन्नुभयो। अब रिस्क कहाँनिर छ हेर्नु है, यो बढेको देखेर तपाईँले के भने यहाँ अघिल्लो दिन के थियो, बुलिस क्यान्डल बनेको थियो होइन, यो अघिल्लो दिन बुलिस क्यान्डल बनेको थियो। अब तपाईँले चाहिँ यो ठुलो क्यान्डल बनेको दिनमा तपाईँले किन्नुभयो, यहाँनिर किन्नुभयो भनेदेखि अब यहाँ तपाईँलाई रिस्क कहाँ छ भनेदेखि भोलिपल्ट के भयो, यहाँ अझै बढ्यो, तपाईँलाई भोलिपल्ट त सेयर आएको हुँदैन कि विदेशको मार्केट जस्तो हुनु पर्यो, त्यही दिनमा सेयर आउने हो भने चाहिँ यस्तो मार्केटमा पनि कमाउन पैसा कमाउन सकिन्छ कि, नयाँ सेयर किनेर पनि कमाउन सकिन्छ। तर यहाँ त 3 दिन लाग्छ नि त खातामा। अब 3 दिन लाउँदाखेरि के भयो ल हेर्नुहोस् है, तपाईँले किन्दा किन्दै कम्तीमा तपाईँको यहाँ पुगिसकेको हुन्छ, 300को लाइनमा पुगिसकेको हुन्छ, तपाईँको सेयर खातामा आएको छैन, सेयर कहाँ आइसक्यो मूल्य हेर्नुहोस्। दोस्रो दिन कहाँ पुग्यो, दोस्रो दिन 327 कति 30 पुग्यो, 28 पुग्यो, तेस्रो दिन हेर्नु कहाँ आयो, तेस्रो दिन 300मा आइसक्यो, तपाईँले किनेको ठाउँमा आइसक्यो। अब यहाँनिर एउटा सस्टेन भएको भने चाहिँ रेसिस्टेन्ट यहाँ के भयो भने, तर यसले यो तोडेको रेसिस्टेन्ट थियो, यो रेसिस्टेन्ट चाहिँ हजुरको योभन्दा तल चाहिँ आएको छैन कि, 3 दिनसम्म नै आएन। अब यहाँनिर कसरी फसियो भन्दाखेरि अब यहाँ नआएपछि यहाँनिर इन्ट्री भयो के, बुझ्नुभयो?
हजुर
अब यो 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 यहाँ त इन्ट्री गर्न मिल्थ्यो नि त होइन,
हजुर हजुर
हो यहाँनिर इन्ट्री भयो।
तर के भयो भनेदेखि मार्केट चाहिँ सडनली डाउन भयो क्या, तपाईँको डाउन भएर यो स्टप लस खाइदियो क्या।
हजुर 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 हजुर
अब यहाँ किन्ने मान्छेको स्टप लस यहाँ छ क्या, यहाँ हुन्छ, यो क्यान्डलको मुनि हुन्छ क्या, स्टप लस यहाँ हुन्छ तपाईँको, यसरी लिएको हुन्छ क्या।
हजुर हजुर हजुर। हो,
पाउनु चाहिँ म देखाइन्छ यहाँ त लङ इन्ट्री यस्तो हुन्छ। अब यहाँनिर तपाईँले किन्नुभयो भने तपाईँको टार्गेट कहाँ हुन्छ, टार्गेट यो माथि हुन्छ। ल टार्गेट यहाँ हुन्छ, स्टप लस यहाँ हुन्छ।
त्यसमा हुन्छ है।
तपाईँ त खाइदियो नि स्टप लस त, हेर्नु त। ए यो के भयो तपाईँको, यो सेटअप फेल भयो कि, स्टप लस खायो, स्टप लस खायो। अब तपाईँको सर्ट ट्रेड हो, अब यसको तपाईँको के अरे फन्डामेन्टल राम्रो छैन, प्राइसमा धेरै नै हाई छ भने तपाईँको स्टप लस खायो भनेपछि निक्लिहाल्ने हो। तर अहिले चाहिँ किन ननिक्लिएको भन्दाखेरि यसमा चाहिँ के छ भने यसको फन्डामेन्टल पनि राम्रै छ र यसको चाहिँ यहाँनिर तपाईँको राम्रो,
हजुर।
अब यो एरियामा के छ, राम्रो सपोर्ट छ के, यहाँ डिमान्ड जोन के यो एरियामा
सपोर्ट हजुर
यो राम्रो डिमान्ड छ यहाँनिर। अब के भयो भनेदेखि अब यहाँनिर किन स्टप लस लाउने त, यहीँ डिमान्ड छ भने
हजुर
होइन हो, त्यो भनेर तपाईँको अब यो एरियाबाट फर्किनु पनि सक्छ नि त, यो डिमान्ड हाई भएको ठाउँमा भनेर चाहिँ यहाँनिर चाहिँ स्टप लस नलाउन पनि सकियो कि, यहाँनिर
हजुर हजुर।
यसरी जान सक्यो। त्यही भएर हामीले कुनै पनि बाई लिँदाखेरि हामीले कम्तीमा तिनवटा कुरा हेर्नुपर्छ।
ओके सर।
एउटा कुरा यसको ट्रेन्ड हेर्नु पर्यो, मार्केटको ट्रेन्ड हेर्नु पर्यो। मार्केटको ट्रेन्ड तपाईँको अब जस्तै के के को हेर्नु पर्यो, यो के हो, यो हाइड्रो पावरको होइन, यो सेक्टर हाइड्रो पावर हो नि हो।
हजुर
अब हामीले यसको सेटअप लिइरहँदाखेरि हामीले हाइड्रो पावरको पनि हेर्नु पर्यो, ट्रेन्ड हेर्नु पर्यो।
हजुर हजुर।
हाइड्रो पावरमा सेलिङ आइरहेको छ त्यो हेर्नु पर्यो। अनि तपाईँको अर्को भनेको हाम्रो प्यारेन्ट भनेको चाहिँ के हो भन्दाखेरि नेप्से हो होइन, अनि नेप्से पनि हेर्नु पर्यो। अब यहाँनिर फेल केले खायो, फेल यो स्क्रिप्टले खाएको होइन कि, यो नेप्सेको कारणले फेल खायो कि यो सेटअप। नेप्से डाउन भएर डाउन भएको, नत्र डाउन हुँदैन थियो नि त।
उसको सबै फन्डामेन्टलहरू सबै राम्रो हुँदा हुँदै पनि
फन्डामेन्टलहरू राम्रो छ यसको,
त्यो स्टकको उसको सबै राम्रो हुँदा हुँदै पनि यस्तो भयो यसै कारण।
हुँदा हुँदै पनि तपाईँ किन फेल खायो भन्दाखेरि यसको चाहिँ जस्तै अब नेप्से नै झऱ्यो, सेक्टर पनि झऱ्यो, त्यही भएर फेल खायो कि, किन मान्छे डरायो नि त।
हजुर हजुर हजुर।
अब जस्तै तपाईँको अब अर्को एउटा ऊर्जामा हेरौँ है त, ऊर्जामा के भयो,
सर त्यस्तो कुनै एउटा सिचुएसन छ तपाईँ जस्तो नेप्से त्यसरी नेप्से डाउन भएर पनि कुनै एउटा स्टक त्यसरी बसेर माथि नै रहेर त्यो चाहिँ नझरेको भन्ने एउटा सिचुएसन छ त त्यस्तो छैन होला है? त्यस्तो त एक्सेप्सनल केस हुन्छ बुझ्नु। जस्तो अब यही हिमालयन ऊर्जा विकास छ नि,
त्यस्तो कुनै कुनै भेटिन्छ, त्यस्तो अहिले चाहिँ त्यस्तो छैन, अहिले भेटिएको छैन, अहिले सबै झरेकै छ, अहिले
छैन
सबै अहिलेको पालि त सबै झरेको छ, सबै नै झरेको छ अहिले।
है कुनै पनि
अब अहिले नझरेको भने त्यही तपाईँको त्यो आइपिओवाला मात्रै हो नि, आइपिओवाला मात्रै हो।
त्यस्तो धेरै यति धेरै स्ट्रङ कम्पनीहरू पनि छैन है हाम्रो।
जस्तै त्यो आइपिओकै हेऱ्यो भने एसओएचएल हेरौँ न ल, एसएच अब यो त बिक्री नै भएको छैन।
हजुर। आइपिओ होला अहिले 5-6 वटा त्यो सर्किट लगाइरहेको छ तिनीहरू होइन, त्यो बिक्री नै भएको छैन, त्यो अलिकति डिमान्ड हालेको छ मान्छे, त्यही भएर त हो नि।
हो यो हेर्नु यो त ऊ भएर हो नि त, यसमा त केही खरिद बिक्री नै नभएर हो नि।
त्यो बिग प्लेयर हुन्छ होला नि सर।
खरिद
हजुर हो। अब
नभएर बिक्री खरिद बिक्री हुन थाल्छ, लाइनमा आइहाल्छ नि पनि, फेरि ट्रेन्डमा त जानै पऱ्यो पनि।
खरिद बिक्री भएपछि त मिठो हो एकदम। अब अर्को
सर अब हजुरले यो ठुलो हरियो क्यान्डलको एक्सप्लेन गर्नुभयो नि, मलाई चाहिँ त्यो के लाग्यो भने मलाई लागेको कुरा त्यसमा यो जस्तो यो एउटा एकै दिनमा किनबेच हुने जस्तो इन्डियातिर हुन्छ नि, त्यस्तो भयो भने चाहिँ राम्रो कमाइ गर्न सक्छ है त्यस्तोमा चाहिँ।
हजुर त्योभन्दा इन्ट्राडेमा कमाउनु सक्यो नि त, इन्ट्राडेमा कमाउनु सक्यो। अनि तपाईँसँग पहिल्यै छ भने पनि कमाउनु सक्यो इन्ट्राडेमा हो, इन्ट्राडेमा कमाउनु सकिन्छ त्यसमा।
त्यसलाई इन्ट्राडे भन्छ,
अब यो ऊर्जाको हेर्नु ल, ऊर्जामा के छ भन्दाखेरि ऊर्जामा चाहिँ जिएलएच भन्दा अलिकति फरक छ सिनारियो।
यसलाई इन्ट्राडे भन्छ यो हाम्रो टेक्निकल भाषामा स्टक यो मलाई।
ऊर्जामा
हजुर
यसमा जिएलएच भन्दा अलिकति फरक छ सिनारियो।
हजुर हजुर
यसमा तपाईँको ब्रेकआउट एकदम मजाले भएको छ के, बुझ्नु भएन। जस्तो अब यो
हजुर